के छ अहिले यो परिणामलाई कसरी लिनु भएको छ तपाईँले?
हामीले अब यो निर्वाचन सफलतापूर्वक सम्पन्न भयो, यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। निर्वाचनको वातावरण बनाउन हामीले सुरुदेखि नै लिएको पहल कदमीको हामीले थोरै समीक्षा गऱ्यौँ, त्यो सही थियो भन्ने नै छ। अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी अत्यधिक बहुमत ल्याएको छ, हाम्रो उनीहरूलाई शुभकामना छ। राम्रो काम गरून्, राम्रो काममा हाम्रो साथ हुन्छ।
योभन्दा पहिला तपाईँले 32 सिट ल्याएर मेजिक नम्बर भन्नुभएको थियो, अहिले पनि तपाईँको मेजिक नम्बर नै हो।
राम्रो काम सुन्नु न, राम्रो कामलाई हाम्रो साथ समर्थन हुन्छ। यति कुरा अहिले हो। म्याजिक स्याजिकको कुरो भएन।
तपाईँ राष्ट्रपति हुँदै हुनुहुन्छ अरे के?
अध्यक्षलाई ल। हजुर, हेलो।
तपाईँहरू यार के
परमजी।
अलिकति केही कुरा गरौँ।
आज सिनियर लिडरहरूले बोल्ने भन्ने छ कि आज सिनियर लिडरहरूले।
यो पटक तपाईँ चाहिँ पराजित हुनुभयो, कारण चाहिँ के रहेछ?
आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
के थाहा पाउनुभयो भन्नुहोस् न, खासमा किन हार्नुभयो तपाईँले त्यो चाहिँ भन्नुहोस् न, कारण के पाउनुभयो क्या खासमा?
पछि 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 अहिले जान हतार छ।
होइन हतार छ, तर हेर्नुहोस् न तपाईँले यो पटक चाहिँ कस्तो लज्जास्पद हार चाहिँ भयो नि त।
अहिले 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 त्यस्तै हो, सबैको हो।
तपाईँ सन्तुष्ट हुनुहुन्छ यो परिणामबाट? कसरी लिनु भएको छ तपाईँले यो निर्वाचन परिणामलाई चाहिँ?
अनपेक्षित छ,
पूर्व समाजवादीको चाहिँ एउटा सिट मात्रै आएछ क्या, तपाईँहरूको पार्टी पूर्व पार्टी चाहिँ सकियो क्या?
अनपेक्षित छ। जे जे छ त्यो तपाईँहरूले देखिसक्नु भएको छ। त्यसको विश्लेषण भनेर भनेको अहिले त्यही प्राप्त हुनेवाला थियो, त्योभन्दा बढी पाउने गरी चाहिँ हामी जान सकेनौँ।
माधव नेपालले समेत हार्नुभयो भनेपछि त के रहेर?
भयो हो, त्यही हो।
नेकपाले चाहिँ यो परिणामलाई चाहिँ कसरी लिएको छ?
यसलाई हामीले सामान्य हिसाबले ल्याएको छौँ।
तर तपाईँहरूको सिट त ल्वात्तै घट्यो नि,
घट्छ यो त, यो संसदीय चुनाव भन्नु बहुत यस्तो हो क्या।
घटेपछि त तपाईँको पक्षमा त भएन नि त।
के बुझ्नु जरुरी छ भने बहुदलीय व्यवस्थामा पार्टीहरू चुनाव लड्छन्, हार्छन्, जित्छन्, कोहीले सिट बढी ल्याउँछन्, कोहीले कम ल्याउँछन्, होइन? यो स्वाभाविक प्रक्रियामा
पूर्व समाजवादीको तपाईँको टिम हेर्ने हो भने तपाईँकै अध्यक्ष समेत हार्नुभयो क्या,
ए बाबा कसैले हार्नै नहुने भन्ने छ र? त्यसो भए त चुनाव गर्ने भन्ने
तर एकजनाले मात्रै जित्नुभयो नि त। त्यो साग जोगियो कि एउटा बिउ मात्रै जोगियो क्या?
के फरक पर्छ त्यसले? के हुन्छ?
फरक त पऱ्यो नि, जनताको नेताले जनताबाट तिरस्कार हुनु पर्यो, फरक परेन?
के हुन्छ त्यसले? मलाई तिरस्कार होइन, यसलाई तपाईँले तिरस्कार ठान्न हुँदैन। भोट पाएको छ, कम भयो अलिकति, त्यति मात्रै हो। त्यसो भए तिरस्कृत
जनताले लडाइदिए के,
यस्ता कुरा नगर्नु न तपाईँहरू। के भन्नुहुन्छ? जनता त्यही भएर त जनतालाई चाहिँ सार्वभौम सत्ता सम्पन्न बनाएको हो त हामीले। त्यो अधिकार जनतालाई दिएको छ त। अनि जनताले गरे किन नस्वीकार्ने त?
स्वीकार्य छ परिणाम, स्वीकार्य छ,
स्वीकार्य त छ नि, किन नहुने?
स्वीकारेर अब बेन्चको लास्टपट्टि अझै त्यहाँभन्दा बस्न नपाएर बाहिरै बस्न पनि सब तयार।
हामीले चाहिँ किन बाहिर बस्ने? हाम्रो भएको सिट त्यहाँ गएर बस्दैनन् हाम्रा सदस्यहरू, किन बाहिर बस्ने? के खाल
माधव नेपाल बाहिर बस्नुपर्ने अवस्था आयो।
के हुन्छ त माधव नेपाल बाहिर बसेर?
तपाईँहरूको सिनियर लिडर हो नि, तपाईँहरूले मानेको नेता हो नि, तपाईँले लिडर मानेको नेता हो नि, उहाँकै सिद्धान्तमा अगाडि जानुभएको हो नि।
सिनियर तपाईँ कस्तो कुरा गर्नुहुन्छ? पहिला सुन्नु त कुरा। यो बहुदलीय व्यवस्था हामीले यस कारण ल्याएका हौँ कि हामी चुनाव लड्न, जित्न, हार्न तयार छौँ भनेर लिएर आएको। त्यस कारणले जो सुकैले पनि हामीले जित्न पनि सक्छौँ।
तपाईँ जसको नेतृत्वमा अहिलेसम्म बस्नुभयो उहाँले नै हार्नुभयो भने संसदभित्र कसको नेतृत्वमा बस्नुहुन्छ?
नेताहरूले हार्नु हुँदैन भन्ने हो यो व्यवस्थामा? पहिला मलाई यो भन्नुहोस्।
हार्नुभयो भने त जनताले त तिरस्कार गरे, त्यही भनिरहेको मैले।
यो तपाईँको बुझाइमा ठुलो समस्या देखेँ मैले। जनताले तिरस्कार गरेका होइनन्, जति चाहिने महत्त्व त्यति पुगेन, यति मात्रै हो।
कति चाहिन्थ्यो तपाईँहरूलाई?
हारेका जित्नका लागि जतिले जितेको छ त्योभन्दा बढी चाहिन्थ्यो। कति चाहिन्थ्यो भन्ने कुरो त
दुई तिहाई तपाईँहरूलाई चाहिन्थ्यो त्यसो भए।
चाहिन्थ्यो नि, दुई तिहाई ल्याउने भनेरै लड्यो हो नि।
भनेपछि नेकपालाई दुई तिहाई चाहिन्थ्यो, अहिले 20 सिटमा खुम्चाइदिए होइन?
यी स्वाभाविक कुरा हो कि यसलाई तपाईँले किन यस्तो खालको यो खेसी टिहुरीको कुरा गर्नुहुन्छ? तपाईँ के
यो परिणामबाट तपाईँ सन्तुष्ट हुनुहुन्न त्यसो भए?
किन सन्तुष्ट हुने र नहुने भन्ने कुरा हुन्छ?
तपाईँले जति मत चाहनु भएको थियो त्यो आएन, के सन्तुष्ट हुनुहुन्थ्यो र?
आएन, त्यो त आएन, जनताले दिएन। हामी फेरि जनताको बिचमा जान्छौँ, फेरि ल्याउँछौँ, फेरि योभन्दा धेरै ल्याउने हिसाबले काम गर्छौँ, गरेर आएका हौँ हिजो, फेरि गर्छौँ।
फेरि त झनै सकिने स्थिति आउने भयो नि त, यही हेर्ने हो भने त।
सुन्नुहोस्, यस्ता खालका बेला बखतका हार जितहरू भइरहन्छन्। यसलाई तपाईँले ठुलो विषय बनाउँदै नबनाउनुहोस्, यस ढङ्गले तपाईँ प्रस्तुत हुँदै नहुनुहोस्।
यदि तपाईँले यो व्यवस्थालाई मान्नु चिन्नु भएको छ, जान्नुभएको छ, यो व्यवस्थाको तपाईँ चाहिँ पक्षपाती हो भने तपाईँले यस्ता प्रश्न गर्न मिल्दैन।
तपाईँहरू बेन्चको अहिले लास्टमा बस्नुपर्ने स्थिति आयो क्या।
बस्छौँ त के हुन्छ, लास्टमा बसेर हामी लास्टमा बस्न तयार छौँ।
जहिले पनि पहिलोमै बस्ने तपाईँहरू लास्टमा बस्नुपर्ने भयो क्या।
तपाईँ यता सुन्नुहोस्, हरेक दलको एउटा एकजना नेता जहिले पनि अगाडि हुन्छ, त्यो चाहिँ बुझ्नुहोस्। फेरि हाम्रो बेन्च सिस्टम के हो भन्ने कुरा तपाईँले बुझ्नु भएको रहन्छ।
तर तपाईँहरू जुन सङ्ख्यामा पहिला बस्नुहुन्थ्यो नि त्यो सङ्ख्या त ल्वात्तै पछाडि हुने भयो नि त।
त्यो त भएन त, के भयो त, हामीलाई के फरक पर्छ त? हामी थोरै भए पनि मान्न तयार भएर चुनाव लड्न गएका हौँ, अनि तपाईँलाई किन यस्तो कुरा गर्नु जरुरी छ?
चित्रबहादुर केसी, प्रेम सुवाल जसरी बस्नुहुन्छ त्यसै गरी पछाडि बस्नुपर्ने स्थिति आयो क्या।
बस्छौँ त के भयो त तपाईँलाई? तपाईँ किन टाउको दुखेको छ यसमा? हाम्रो टाउको दुखेको बसाए
जनताले त त्यहीँ बसाइदियो नि त। तपाईँहरू सरकार चलाइराखेका मान्छेलाई ल्वात्तै पछाडि बसेर कस्तो महसुस हुँदैछ भन्नु।
के भयो त? बसाएर बसाउनका निम्ति नै हामीले यो व्यवस्था ल्याएका हौँ। पहिला यो बुझ्नुहोस्, यो व्यवस्था हामीले ल्याएको व्यवस्था हो। यो व्यवस्थामा हामी चुनाव लड्छौँ, हामी जित्छौँ, जनताले मत दियो भने जित्छौँ, सरकार चलाउँछौँ, दिएनन् भने हामी प्रतिपक्षमा बस्छौँ, दिँदै दिएनन् भने हामी सरकारमा संसदभन्दा बाहिर पनि बस्छौँ भन्ने कुरा बुझी बुझी हामीले छौँ त।
सडकमा बस्नु पनि तयार त्यसो भए अहिले।
हामी त्यही भनेरै यो व्यवस्था बनाएको त, हामीले त्यो भनेरै हामीले यो चाहिँ व्यवस्था ल्याएको हो त, त्यो गर्ने भनेरै हामीले चाहिँ यो संविधान बनाएको हो त। अनि अरूले बनाएको हो र हामीले चाहिँ अन्यथा ठान्नुपर्ने? बकाइदा हामीले बनाएको संविधानमा हामी यो खालको परिणाम स्वीकार गर्ने, त्यसका निम्ति नै हामी चाहिँ लड्न गएको हो। त्यस कारणले यसलाई चाहिँ कुनै अन्यथा नठान्नुहोस् र यस ढङ्गले बुझ्नु पनि हुँदैन।
हस् धन्यवाद, धन्यवाद,
यस ढङ्गले मान्छे पार्टीले हारे त्यस कारणले सकियो यस्तो हुन्छ, पार्टी फेरि चाहिँ उठेर आउँछन्, फेरि अर्को चुनाव अर्को पार्टीले जित्छ।
हस् धन्यवाद, हस् धन्यवाद, धन्यवाद।
त्यही गर्न खोजेको ल्याउने किन ल्याउनका निम्ति हामी प्रयत्न गर्छौँ।
भनेपछि अर्को पालि दुई तिहाई ल्याउने तपाईँहरू, दुई तिहाई नेकपाको आउँछ।
आउँछ आउँदैन, जनताले दियो भने आउँछ, दिएनन् भने आउन्न। त्यो जनतालाई चाहिँ तपाईँ सर्वाधिकार सम्पन्न भने अनि चाहिँ आफै चाहिँ अर्को कुरा गरेर हुन्छ र यसलाई स्वाभाविक ठान्नुपर्छ।
हस् धन्यवाद,
तपाईँहरूले पनि स्वाभाविक ठान्नुहोस्। यो मिडियाका साथीहरूको अलि यसमा चाहिँ अलिक बुझाइमा चाहिँ समस्या देख्छु मैले, त्यस्तो गर्न हुँदैन।
हस् धन्यवाद, धन्यवाद।
हो ल,
नजिक गर्नु न अलि।
पब्लिस गरिहाल्छ। यसले खिच्ने भने खिच्ने, यसो एउटा फोटो
ल
राम्रै देखाइदियो मलाई।
शिव उतापट्टि समात्छन् कि दुई तिनवटा माइक
होइन, तिमी बोलेको पनि आउनु पऱ्यो नि,
अनि
कति समात्नु सबै
उसले समात्दैन।
समातिदिनु न यार सर, यार
सबै कहाँ सक्छु
यो चाहिँ समात्दैन, अरू कुरो
समातिदिनु न यार,
त? सबै त म सक्दिनँ,
अरू यो
मैले समाइदिन्छु नि
मेरो समातिदिनु,
भाइले समात्छ होइन।
नभए तलबाट हुँदैन।
तपाईँ
हजुरले समात्नु परेन
समात्न गाह्रो भएपछि यसो गरौँ न लानु त।
मेरो समाइदिनु पर्छ,
होइन कि सक्दिनँ कि उतापट्टि समाउ त, आउनु आउनु आउनु, त्यो
फेरि कृष्ण त तिम्रो त माइक छ के
खै ल्याउ कान्छा, ल्याउ तिम्रो छपिन
ए उसले समात्छ नि।
सक्दिनँ के यार।
यो बाहिर होइन।
उतापट्टि आऊ कि शिव, त्यहाँ समात न माइक होइन के छ त?
त म पनि त्यही भन्छु चाहिँ।
भिडियो हाल्न दिन्न यार सर, एउटा नि भिडियो हालेको छैन मैले।
खै तपाईँहरूको अडियो छ यहाँ राख्नुपर्ने?
होइन, धेरै माल हुन्छ कि।
जानु समात्नु ल, जानु ल।
समात्न समात्न पहिला म यो हाल्छु के
जाऊ जाऊ जाऊ, एउटा जाऊ, एउटा जाऊ, म हेरिदिन्छु जाऊ।
एकजना समात न उतापट्टि।
म यो
के
उसले समात्छ
यो हालेर छैन पक्यो भने नन्दै
यो शिव
यहाँ लाउनु पर्ने एउटा मात्रै हो।
भयो
ओइ कृष्ण प्रसाद आउै समाउनु,
ल के कस्तो
भिडियो हाल्नु पर्दैन, एउटा हालेको छैन मैले,
अहिले हाल्दा भइगयो नि त नि, दिदीको आएपछि भइगयो नि त होइन दिदी?
सब हालिसक्यो यार केटाहरू यार।
मै समाइदिन्छु तिमीलाई, अप्ठ्यारो हुन्छ नि।
पर्दैन पर्दैन, तपाईँले त समात्नु परेन होइन, त्यस बोल्न त्यो
यहाँ तल यसरी समाइदिन्छु कि ल्याउ,
त्यस्तो त हुन्न नि।
उयो आउँदैन नि त्यो नत्र अहिले होइन आउनु पऱ्यो नि।
फिलिङ आउँदैन भने आउँछ। तिम्रो क्यामेराको क्यापै अन छैन बाबु।
मेरो त रेकर्ड भइरहेको रहेछ है, के के भन्नुभएको छ।
होइन, म समाइदिन्छु भनेर डिलिट गर न।
Record button.
यति पहिलो आवाज, यति यतिको दुईवटा भयो त फेरि। यति यति यो के ए नेट टिभी।
Net TV.
तिमी शिव त्यहाँ बस है,
ऊ आउँछन् कृष्ण।
जा जाऊ जाऊ जाऊ
ल।
जा।
तपाईँ कति नम्बर क्षेत्रको उम्मेदवार अरे?
काठमाडौँ क्षेत्र नम्बर 1।
तपाईँको जमानत जफत भयो होइन?
होइन, अहिले चाहिँ
जमानत जफत भयो भन्नुहोस् न सिधा।
काठमाडौँ नै सबै क्षेत्रको जमाना जफत भन्दा पनि थोरै मत ल्याएका छौँ हामी।
मेरो जमानत जफत भयो भनेर भन्न सक्नुहोस् न।
होइन, मतदाताहरूले जति मत दिनुभएको छ हामीले त्यसलाई सम्पत्तिको रूपमा ग्रहण गरेका छौँ र सङ्गठनमा रूपान्तरण गर्ने अठोट पनि गरेका छौँ।
तपाईँले त रासपा भन्दा पनि माटोलाई समेत जित्न सक्नु भएन के?
होइन, अब नागरिकहरूले मूल्याङ्कन गरेर जति मत दिनुभएको छ, मैले मात्र होइन नि, देशैभरि त्यस्तो खालको परिस्थिति छ। मैले चाहिँ
अर्को कुरा के भयो भने तपाईँको जुन निर्वाचन परिचालन कमिटी थियो 500 भन्दा बढीको थियो, तपाईँको भोट चाहिँ जम्मा 300 भन्दा अलिकति बढी आएछ। तपाईँकै त्यो निर्वाचन समिति छ नि, त्यही समितिले समेत धोका दिएछ के, आत्मघात गरेछ।
यस्तो हो, यो चाहिँ हामीले 26वटा घटकहरूलाई एक बनाएर पार्टी निर्माण गरेका थियौँ र तल सुन्नु न, तलसम्म हामीले पार्टी एकीकरण गर्न सकेनौँ र जो जो साथीहरू हामीसँग जोडिनु भएको थियो 26 घटकका ती साथीहरूलाई समेट्दाखेरि 501को हामीले कमिटी गठन गऱ्यौँ।
तपाईँप्रति विश्वास रहन्छ ती पार्टीकै?
तर साथीहरू विडम्बना, साथीहरू चाहिँ प्रचार अभियानमा पनि नजोडिएको कुरा चाहिँ सत्य कुरा हो, त्यसलाई हामीले स्वीकार गरेका छौँ।
जमानत जफत भयो भनेर भन्नुहोस् न।
अब त्योभन्दा पनि मैले भने त तपाईँलाई मैले भने नि,
प्रिय प्रिय कमरेडहरू, मेरो जमानत जफत भयो, फेरि जोगाइदिनुहोस् भन्नुहोस् न।
होइन, जति मत हामीले प्राप्त गरेका छौँ हामीले त्यसलाई सम्पत्तिको रूपमा ग्रहण गरेका छौँ र सङ्गठनमा बदल्ने अठोट पनि गरेका छौँ।
पूर्व समाजवादीबाट आउनुभयो तपाईँ, हुन त तपाईँकै अध्यक्षले समेत हार्नुभयो, तपाईँलाई खासै केही ठुलो कुरा त लागेको छैन होला। कस्तो महसुस भइरहेछ अहिले?
हार्ने भन्दा पनि हामीले राजनीति जितेका छौँ। काठमाडौँ क्षेत्र नम्बर 1 मा पार्टीले दिएको जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गर्ने हामी हाम्रो सङ्गठनले, निर्वाचन परिचालन कमिटीले भरपुर कोसिस गरेको छ।
तपाईँकै पार्टीभित्रकै जिम्मेवार सदस्यले समेत तपाईँलाई नपत्याउँदा अझै तपाईँलाई अझै लड्छु म जित्छु भन्ने लाग्छ, अझै फेरि लड्नुपर्छ भन्ने लाग्छ?
मैले व्यक्तिगत रूपमा होइन, हामी सङ्गठन निर्माण अभियानमा छौँ, हामी पार्टी निर्माण गर्छौँ, जति मत प्राप्त गरेका छौँ त्यो मतलाई सङ्गठनको रूपमा रूपान्तरण गर्छौँ।
भनेपछि तपाईँलाई त पार्टीकैले नपत्याए जनताले कसरी पत्याउँछन्?
पार्टीकाले नपत्याएको भन्ने विषय नै छैन नि। हामीले 26वटा घटक, सुन्नु न, मलाई पनि बोल्न दिनुहोस् न।
देखियो नि, त्यहाँ मतले देखायो नि।
हामीले 26वटा सङ्गठनहरू, 26वटा दलका घटकका साथीहरूलाई समेट्ने क्रममा
सङ्गठन जतिसुकै होस् के, नेता भनिसकेपछि नेता हुन्छ।
त्यस्तो होइन, हामीले चाहिँ सबै साथीहरूलाई समेटेर परिचालन कमिटी 501 को बनायौँ। तर कतिपय साथीहरू चाहिँ हामीलाई पनि सूचना थिएन, बाहिरको भूगोलको हुनुहुँदो रहेछ। परिचालन कमिटीमै हामीले राखेका साथीहरू पनि सक्रिय ढङ्गले प्रचारमा नजोडिनु भएको कुरा चाहिँ सत्य हो।
तपाईँले टिकट लिनुमै नै चित्त दुखाइ रहेछ त,
त्यस्तो पनि होइन होला जस्तो लाग्छ मलाई। त्यस्तो भए त साथीहरूले प्रष्ट रूपमा भनिहाल्नुहुन्थ्यो नि।
नत्र तपाईँले भोट दिन्थे त।
हामीलाई पार्टीले दिएको, पार्टीले गरेको निर्णयलाई त हामी अक्षरशः पालना गर्छौँ र हाम्रा साथीहरूले पालना गर्नुभएको मलाई चाहिँ अनुभूति छ।
तपाईँलाई रुन मन लाग्छ यी भोट हेर्दा?
लाग्दैन, किन रुन मन लाग्नु? मैले त एकदमै परिणाम जे आए पनि स्वीकार गर्छु भनेर नागरिक माझ गएको हुँ, जनता माझ गएको हो नि।
सायद त्यो भोट अन्तिम मत परिणाम आउने बेलाको साँझपट्टि रुनुभयो होला नि तपाईँ एक्लै।
होइन, किन रुने हो र? म त निर्वाचन आयोगमै थिएँ, परिणाम आउँदा पनि सबै साथीहरू माझमै थिएँ, सबै साथीहरूको चाहिँ अपेक्षा हाम्रो अलि बढी थियो।
आफ्नै पार्टीका जिम्मेवार सदस्यले समेत नपत्याउँदा त रुन मन लाग्छ होला नि।
होइन,
म त सहनै सक्दिनँ थिएँ।
जिम्मेवार कमरेडहरूले पत्याउनु भएकै हो। मैले भने नि, हामीले परिचालन कमिटी बनाउँदाखेरि सबै घटकका साथीहरूलाई समेटेका थियौँ। हामीले जे जे सूचना पाएका थियौँ त्यो ठाउँमा फलानु फलानु व्यक्ति हुनुहुन्छ भनेर नेता कमरेडहरूले हामीलाई जे नाम दिनुभएको थियो ती साथीहरूलाई समेट्दाखेरि उहाँहरूलाई हामीले परिचालनमा पनि हिँडाउन नसकेको कुरा चाहिँ सत्य कुरा हो।
भोट हेर्ने हो भने अझै राजनीति गर्छु भन्ने लाग्छ तपाईँलाई?
किन गर्दिनँ, मजाले गर्छु। जति मत प्राप्त गरेको छु त्यसलाई सङ्गठनको रूपमा रूपान्तरण गरेर पार्टी निर्माण अभियानमा जोडिन्छु नि।
आफ्नै पार्टीका कार्यकर्ताले नपत्याउँदा पनि राजनीति गरिराख्ने,
कसरी पत्याउनु भएन भन्नुहुन्छ तपाईँ?
भोटले देखायो नि।
कसरी देखायो भोटले? मत हेर्नुहोस् न, पार्टी तपाईँले भने जस्तो 501 परिचालन कमिटी भन्नुभयो नि, मैले भने यसको स्पष्टीकरण मैले दिइसकेँ। अब पार्टीका सक्रिय भएका कार्यकर्ताहरू त मसँग हुनुहुन्छ नि त, त्यति मात्र नभएर मतदाताहरू हुनुहुन्छ, जति मत दिनुभएको छ उहाँहरूलाई त मैले धन्यवाद।
तपाईँका ती त आफन्त मात्रै भयो क्या।
त्यही त, जति मतदाताहरूले मत दिनुभएको छ उहाँहरूलाई त हामीले हार्दिकताका साथ सङ्गठनमा रूपान्तरण गर्छौँ, पार्टी बनाउँछौँ भनेर लागेका छौँ।
यसरी लज्जास्पद तरिकाले जमानत जफत भइसके पछाडि पनि अझ राजनीति गर्छु भन्ने नै छ।
लज्जास्पद मेरो मात्र होइन, यो देशभरि एउटा हावा हुन्डरीले बढार्दाखेरि म पनि बढारिएको हो। यसलाई लज्जास्पद भनिँदैन राजनीतिमा। यो मत होइन, सुन्नुहोस्, मत परिणामले लज्जास्पद हुँदैन।
हुन त मैले अघि पनि भने तपाईँकै अध्यक्ष, पूर्व अध्यक्ष नै बढारिनु भयो होइन, तपाईँलाई ठुलो कुरा त लागेको छैन होला।
मत परिणाम कति आयो, मत कति दिए, यो त नागरिकले मूल्याङ्कन गर्ने बेला हो। नागरिकले मेरो मूल्य यति नै ठान्नुभयो, यसै गरी मूल्याङ्कन गर्नुभयो। मैले उहाँहरू समक्ष गएर आफ्नो योग्यता क्षमता प्रदर्शन गरेपछि उहाँहरूले मलाई विश्वास गर्ने कुरा स्वाभाविक छ।
यो त्यो मत हेर्ने भने अब राजनीति छोडिदिउँ, आफ्नो काम गरौँ भन्ने लाग्दैन?
लज्जास्पद भन्ने कुरै छैन नि। यो पोलिटिक्समा लज्जास्पद भन्ने हुन्छ र मत यति दिए भनेर लज्जा कसरी हुन्छ? के प्रश्न गर्नुभएको यो?
लज्जास्पद भयो नि, जित्नका लागि होइन, कम्पिटिसन हुनु परेन।
होइन, भएको छैन। अरू ठाउँको हेर्नुहोस् न, सबै उम्मेदवारहरूको मूल्याङ्कन गर्नुहोस् न तपाईँ।
अरू छोडिदिउँ न, तपाईँको हेरौँ न एकछिन।
होइन, म चाहिँ एकदमै हार्दिकतापूर्ण मतदाताहरूले दिनुभएको मतलाई स्वीकार गरेको छु र परिणाम जस्तो आए पनि म स्वीकार गर्छु भनेरै गएको हुँ।
भनेपछि तपाईँको आकलन त्यही 300 मत आउँछ भन्ने आकलन थियो।
त्यसकारण मैले स्वीकार गरेको छु। आकलन भन्दा पनि परिस्थिति फरक बन्यो हो, यो त मेरो मात्र परिस्थिति होइन नि त।
भनेपछि तपाईँको आकलन 200 मत आउने आकलन थियो, 300 आयो, सन्तुष्ट हुनुहुन्छ तपाईँ?
होइन, त्यस्तो पनि होइन। तपाईँले यो खै कुन इन्टेन्सनले प्रश्न गर्नुभयो मलाई थाहा छैन। तपाईँको प्रश्न गर्ने उद्देश्य नै फरक छ जस्तो लाग्छ मलाई। तर मैले जति मत प्राप्त गरेको छु म चाहिँ
तपाईँ सन्तुष्ट भएको हेर्दा त तपाईँको आकलन चाहिँ 200 वरिपरि थियो, तर 300 आयो, राम्रै भएछ भन्ने भयो क्या।
होइन, त्यस्तो पनि थिएन। हामी त जसरी प्रचार अभियानमा गयौँ, हाम्रो पार्टी पङ्क्ति मात्र नभएर स्थानीयहरू प्रचारमा जोडिरहँदाखेरि हामी त निश्चिन्त निर्वाचित हुन्छौँ भन्ने हाम्रो आकलन थियो, तर परिणाम त्यस्तो अवश्य गर्छु नि।
राजनीति गरिरहनुहुन्छ, फेरि त्यही क्षेत्रबाट उठ्नुहुन्छ, फेरि त्यही क्षेत्रबाट उठ्ने, काठमाडौँ क्षेत्र नम्बर 1बाट फेरि उठ्ने,
के भएको छ र, के सकिया छ र? म लडेको धुलो, हामी लडेका छौँ, धुलो टकटक्याउँदै उठ्छौँ, पार्टी निर्माण अभियानमा जुट्छौँ, पार्टी बनाउँछौँ, निर्माण गर्छौँ। आगामी निर्वाचनसम्म तपाईँहरूलाई परिणाम देखाउने गरेर पार्टी निर्माण गरेर अगाडि बढ्छौँ, अवश्य जित्छौँ।
जितेरै छोड्नुहुन्छ।